और जो भी है इलेक्टेड मेम्बर्स हैं सबको कंसल्टेसन पनि भएको छ। कोही उसी डेभलपमेन्टको छैन।
Sub division president.
चिया
No, first time, first time. Engineering Engineering, Ringgit Bijanbari. और ये डिफिकल्टीज जो फेस कर रहा है आज।
खण्ड बिजनबारी ब्लकमा तपाईँ हुनुहुन्छ है। आज जुन चाहिँ यो बिडिओ साहबसँग तपाईँहरूको यो प्रतिनिधि टोली आज भेटघाटको कार्यक्रम हामीले देख्यौँ नि, के खालको भेटघाट कार्यक्रम अलिकति राखिदिनुहोस् न।
होइन, यहाँ बिजनबारी ब्लकमा एउटा कार्यकर्ताहरूसँग भेटघाट गर्ने एउटा समय निकालेको थियौँ, तर त्यही अवधि अहिले नयाँ बिजनबारी ब्लकमा नयाँ बिडिओ अपोइन्ट भएकोले गर्दा एउटा कर्टेसी भिजिट उहाँलाई पनि आएर एउटा पाहाडमा उहाँसँग एउटा विधायकको तौरमा एउटा बिडिओ विधायक भएर यहाँका क्षेत्रीय जति पनि पोलिटिकल पार्टीहरू छ, यहाँका पञ्चायत समिति मेम्बर्सहरूलाई लिएर अब उसो आउने दिनको जति पनि सरकारी योजनाहरू छ त्यो योजनालाई कसरी इम्प्लिमेन्ट गर्ने, कुनै पनि आउने दिनमा विघ्न बाधाहरू नआओस् है भन्ने विषयहरू लिएर आउने दिनको हामीले एउटा अहिले बिडिओ साहबसँग कुरा गऱ्यौँ र बिडिओसँग हामीले आउने दिनको जति पनि सरकारी योजनाहरू छ, जुन आजको दिनसम्म 15 सालसम्म जुन एउटा टिएमसी सरकार भएकोले लागू नभएको त्यो योजनाहरूलाई अब इम्प्लिमेन्ट गर्नको निम्ति चाँडै नै यो 15 अगस्तको बादमा सुखिया ब्लकको र बिजनबारी ब्लकको दुइटै बिडिओ लगायत एसडिओसँग बसेर जति पनि इलेक्टेड मेम्बर्सहरू छ, पञ्चायत समिति मेम्बर्सहरू, जति पनि नयाँ बोर्डको चेयरम्यान भाइस चेयरम्यान लगाएर चाहिँ आउने दिनको अब फर्दर हामीले मिलेर उसो अब यो क्षेत्रको निम्ति हामीले कसरी काम गर्नुपर्ने र एउटा बेनिफिसियरीलाई कसरी हामीले सुविधा दिनुपर्ने भन्ने विषय लिएर एउटा सानो मिटिङ जस्तो भएर त्यति नै एउटा कर्टेसी भिजिट थियो भनौँ।
अच्छा, तपाईँ दार्जिलिङको विधायक हुनुहुन्छ है। विशेष गरी अब यो बिजनबारी चाहिँ अब कृषि क्षेत्र मात्रै नभएर चिया बगान पनि छ नि त है। कतिपय कमानहरू अहिले पनि बन्द अवस्थामा छ। यो विषय लिएर तपाईँको कस्तो खालको पहल रहेको छ?
अहिलेसम्म रिपोर्ट अनुसार 9 दिनको 10वटा चिया बगानहरू आज बन्द भएको रिपोर्ट चाहिँ आज मेरो यहाँ चाहिँ एउटा खबर छ। र हालैमा अस्ति अर्जुन सिंहज्यू पनि जब लेबर मिनिस्टर उहाँ आउनु भएको थियो र हामीले कम्प्लिटली यहाँ चिया बगानको डिटेल्सहरू हामीले उठाएर राखेका छौँ, कुन कुन बगान कस कसको कुन कुन कम्पनीको अन्डरमा थियो र कति कति लायबिलिटिजहरू छ, फ्याक्ट्रीको, बगानको, वर्कर्सको, त्यहाँको गाछहरूको स्थिति के छ भने कम्प्लिट रिपोर्ट राखेर हामीले सरकारलाई दिएका छौँ। यति विश्वास राख्नुहोस्, जतिवटा 9-10वटा बगान छ बन्द बगान, त्यो हामी चाँडै नै 9-10वटा बगान नै खोल्ने पक्षमा छौँ। त्यसको निम्ति जति पनि लायबिलिटिजहरू, टेक्निकलिटिजहरू त्यो विषय लिएर हामी तर्क गरिरहेका छौँ एउटा सरकारी तौरमा चाहिँ, र त्यसमा कुन चाहिँ कम्पनीलाई दिने भन्ने विषय लिएर, किन कम्पनी आज चिया बगान कसैलाई किन्नु दिनु मात्र कुरो होइन, एउटा यस्तो राम्रो कम्पनी जसले चिया बगान बुझ्छ, जसले टी एस्टेट चलाउनु बुझ्छ, जसको टीमा समझ छ, जसले वर्कर्सको आउने दिनमा यो समस्याहरू जति पनि हामीले विगतमा देखेको छौँ यस्तो समस्याहरू फेरि नहोस् र एउटा राम्रो कम्पनीको हातमा हामीले यो बन्द कमानहरूलाई दिने एउटा योजना बनाएको छ र चाँडै नै यो जति पनि 9-10वटा कमान छ त्यो हामी खोल्ने तर्खरमै छौँ।
जस्तै अब बिजनबारीमा अब धेरै समयपछि अब यो जस्तै कृषिको कतिपय अब पोलिस्टर कुराहरू पनि आइरहेको छ नि त है, यो कुराहरू बनाउनुपर्छ भन्ने कुराहरू छ नि त बिजनबारीमा। यो विषय लिएर त तपाईँको के छ राय?
हामी सबै सेक्टरमा हेर्नुहोस्, यस्तो कुनै सेक्टर छैन जहाँ हामीले आजको दिनसम्म यत्रो 3 महिना हुन आँट्यो, यो 13 तारिक हामी 3 महिना हुन्छ र 3 महिना अवधिमा आज डिपार्टमेन्टको, सरकारको, मन्त्रालयमा जति पनि एडमिनिस्ट्रेसनमा हामीले यही सबै कुरोहरू गरिरहेको छौँ र दार्जिलिङ क्षेत्रमा विशेष गरी चिया कमान भयो, कतिवटा बस्तीहरू भयो, सहरी क्षेत्रहरू छ, म्युनिसिपालिटीहरू छ र सबैलाई हामीले कसरी आउने दिनको फर्दर अब यो योजनाहरूलाई लागू गर्नुपर्ने र आज जति पनि यो खस्किएको जुन स्थिति छ यसलाई अलिकति अपग्रेड गर्ने भन्ने विषयले गभर्मेन्टसँग हामीले म्याक्सिमम् टाइम दिएर हामीले बुझाउने चेष्टाहरू गरिरहेको छौँ। र अब समय भयो यो 3 महिना अवधिमा अब चाँडै नै सेप्टेम्बर अक्टोबरदेखिको चाहिँ अब जमिनी स्तरमा यो कुराहरू देख्ने र सुन्ने चाहिँ तपाईँले त्यो मौका पाउनुहुन्छ, किन 3 महिनासम्म हामी होमवर्कै गरिरहेका थियौँ। किन यत्रो लामो समयदेखिको यो खस्किएको यो जुन स्थिति छ त्यसलाई उठाउनुको निम्ति धेरै हामीले मिटिङहरू गरेर हामीले बुझाउने, सरकारलाई बुझाउने चेष्टा गऱ्यौँ र यो सेप्टेम्बर र अक्टोबरको महिनादेखिको उपरान्त चाहिँ एउटा पब्लिक डोमेनमा त्यो देख्ने स्थितिमा हुन्छ कतिवटा कार्य। र हामीले यो फरेस्ट भिलेजहरू भयो, हामीले एग्रिकल्चर सेक्टरमा पनि यो क्षेत्रमा एउटा ठुलो कोल्ड स्टोरेज होस् भन्ने हामीले योजना बनाइरहेको छौँ र हामीले एउटा जग्गाहरू आइडेन्टिफाई गरिरहेको छौँ। जति कोल्ड स्टोरेजहरू भयो भने यहाँको कृषि क्षेत्रमा हामीले म्याक्सिमम् के कसो उहाँहरूलाई सुविधा दिन सक्छौँ भन्ने विषय लिएर धेरै योजनाहरू बनाएको छौँ। त्यो योजना मुताबिक आउने दिनमा चाँडै नै सेप्टेम्बर अक्टोबर महिनादेखि इम्प्लिमेन्ट हुने हामीले त्यो चिज देखिरहेको छौँ।
अर्को कुरा नि अब विगत केही दिन अघि पानी परेकोले गर्दा है, अविरल वर्षाको कारणले गर्दा रिम्बिक लोधोमा भयो अनि रेलिङ कैजाली चुङथुङ मारिबुङ र अहिले यो पुल बिजनबारी कतिपय अब ग्रामीण क्षेत्रमा पहिरोले कतिपय अब कृषकहरूको घर गोठहरू पनि बगाइरहेको स्थिति छन् है। त्यहाँ सामाजिक सञ्जालतिर चाहिँ धेरै जनगुनासो पनि आइरहेको छ, यसलाई चाहिँ कस्तो प्रकारले हेरिराख्नुहुन्छ त?
हामीले जति पनि खबर पायौँ, हामीले अहिले गर्नु सक्ने, अब म स्वयं पनि एउटा विधायकको तौरमा गर्नु सक्ने र हामीले जति रिपोर्ट पायौँ त्यो अनुसार हामीले गरिरहेका छौँ। एउटा कुरा स्पष्ट छ, आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एउटा जुन जिटिए एउटा रिजनल अटोनोमी छ, त्यो अटोनोमी आज भ्याक्युम छ र सरकारको एउटा कुनै एउटा डिरेक्सन पनि आएको छैन। तर यो अगस्तको अन्तसम्ममा सरकारले एउटा जब डिरेक्सन दिन्छ, त्यहाँनिर जब यो जिटिए जुन अटोनोमी छ, यो अटोनोमीको आउने फ्युचरमा के हुन्छ र कसरी गर्नुपर्ने भन्ने विषय नभएकोले गर्दाखेरि आज कतिवटा काम गर्नुमा असुविधा भइरहेको हामी देखिरहेको छौँ। र गभर्मेन्टको डिरेक्सनमा आइन्जेलसम्म र आउने दिनमा यो अगस्तको अन्तमा एउटा जब गभर्मेन्टले एउटा डिरेक्सन दिन्छ, दिशा दिन्छ, त्यसको बादमा उहाँहरूसँग सहयोगमा बसेर हामीले आउने दिनमा जति पनि मूलभूत समस्याहरू छ त्यसको समाधानको तर्फ हामी एकदम अग्रिम पङ्क्तिमा गएर हामी काम गर्नेछौँ।
हुन्छ, thank you.